सरहरू नमस्कार।
नमस्ते।
होइन, पुरै गेस्ट देखिन्छ त, तपाईँहरू कहाँबाट आउनुभयो,
हजुर, हामी चाहिँ स्वास्थ्य शिविरको लागि भोटखोला सकेर अब काठमाडौँ फर्किँदै।
कहाँबाट कहाँसम्म लाग्नुभयो सर? ओहो, भोटखोला। ए, शिविर सकेर आउनुभएको सरहरू?
हजुर हजुर,
ए, के सम्बन्धी शिविर थियो सर?
यो स्वास्थ्य शिविर।
स्वास्थ्य शिविर, आँखा स्वास्थ्य चेक जाँच सबै।
सबै सबै सबै।
यो चाहिँ कुन नकान घाँटी?
नाक कान घाँटी आँखा,
ए, यो
जेनरल मेडिसिन भने सामान्य त्यो भयो, सामान्य शल्यक्रिया, अर्थोपेडिक हाड जोड्ने, चर्मरोग, स्त्री रोग।
ए ए अर्थोपेडिक, हजुर।
हजुर
ए, त्यो कार्यक्रम सकियो अरे तपाईँहरू फर्किनु भयो।
हजुर हजुर सके।
यो चाहिँ कुन संस्था?
यो संस्थाको नाम चाहिँ एक एक पाइला। हजुर हजुर
एक एक पाइला, त्यसको कार्यक्रम मार्फत चाहिँ तपाईँहरू भोटखोला गाउँपालिका पुग्यो अरे आउनुभयो।
हजुर।
भोटखोलाको कुन ठाउँ हजुर?
हामी हुङगुङ।
हुङगुङ बसेर आउनुभयो।
हजुर,
कति कति दिनको शिविर हो?
3 दिनको 2.5 डेज त्यहाँ गरेर अनि त्यसपछि हामी फर्केको।
ए ए
त्यसमा चाहिँ हाम्रो लगभग 800 जना बिरामी
उपचार गरेर आउनुभयो।
भयो। हजुर, त्यसमा 35 जनाको, 35 लाग्छ मलाई, एक्ज्याक्ट नम्बर चाहिँ थाहा छैन, मोतीबिन्दुको अपरेसन भयो।
3 दिनमा। हजुर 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 हजुर
6देखि 8 जनाको, एक्ज्याक्ट भन्न मैले त्यो भनेको छ।
एउटा अनुपातमा त्यो लगभग।
हजुर, 8 जनाको जाली, कानको जालीको त्यो जुन प्वाल परेको छ नि त्यो भयो है।
हजुर हजुर हजुर
अनि त्यसपछि स्त्री रोगमा अब त्यो मलाई एक्ज्याक्ट त्यो मलाई त्यो भन्न आउँदैन, तर ट्युमर जस्तो हजुरको निकाल्यो एकजनाको, कम्तीमा पनि 5 mm कति भन्छ त्यो भयो।
हजुर हजुर
त्यसपछि नङ, त्यो जेनरल सर्जरीमा चाहिँ नङहरूको हजुरको त्यो गोप्पिएको हुन्छ नि त्यस्तोहरू भयो।
हजुर हो।
अनि बाल रोगको भयो, त्यसमा स्क्रिनिङहरू भयो होइन, ऊ पनि भयो, प्रिभेन्टिभ हेल्थ कसरी गर्ने, दाँतको, गाइनेको, छालाको होइन, सिम्पल त्यसो गरेर हामी चाहिँ आँखा, मेची आँखासँग हामी गरेर आएको।
मेरो यतै। ए,
हजुर, अब घर फर्किँदै।
तपाईँहरू घर फर्किँदै हुनुहुन्छ।
हजुर,
यो मैले चाहिँ के लाग्यो भने तपाईँहरू यस्तो टिम नौलो गेस्टहरू देखिसकेपछि मलाई के लाग्यो भने कहाँदेखि आउनुभयो होला भनेर पनि मलाई उत्सुकता लाग्यो होइन।
सब तपाईँ
अनि यहाँ चाहिँ अब अरुण 3को यो ड्याम साइटहरू यो बनिने एरियामा तपाईँहरू देख्दाखेरि सायद अब कुनै यो यसको अनुसन्धानमा आउनुभयो कि भनेर होइन, कुनै यसको अब्जर्भेसनमा हो कि भन्ने भएर पनि, तर तपाईँहरू स्वास्थ्यतर्फको रहेछ।
होइन, हामी स्वास्थ्यको उसको लागि आएको। यो चाहिँ एक एक पाइला भनेको हजुरको भूकम्प जुन भयो नि ठुलो त्यो, त्यसपछि सबैले राहत बाँडे, यो बाँडे, यो गरे, हेल्थ कसले हेर्छ त?
हजुर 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 हेल्थमा चाहिँ हो तपाईँहरूको मेन।
हजुर। अनि त्यसपछि हाम्रो अब डाक्टर साहबहरू भइसिन्छ होइन, डाक्टर सुमन थापाहरू यहाँ उता हजुर, होइन, डाक्टर सुमन थापा, अब यहाँ धेरैजना छन्।
हजुर
उहाँहरूले चाहिँ अब के गरौँ, सबैले राहत बाँडेर स्वास्थ्य चाहिँ कसले हेर्छ त भन्दाखेरि यो डाक्टर साहबहरू जस्तो मान्छेले एउटा अनि यो गरौँ भनेपछि त्यसपछि हामी सुरु गरेर यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, यहाँ फार्मासिस्ट हुनुहुन्छ, म लजिस्टिक्सपट्टि गरेँ।
हजुर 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 लजिस्टिक्स। हजुर।
हजुर, अनि त्यसपछि हामी फर्किँदाखेरि यो हेरौँ भनेर त्यसमै रोक्यो हो।
ए, हजुरको शुभ नाम?
हस्, मेरो नाम आशिष भट्टराई। हजुर हजुर
आशिष भट्टराई। हजुर चाहिँ यो एक एक पाइला हाम्रो लजिस्टिकमा हुनुहुन्छ।
हजुर, एक एक पाइलाको लजिस्टिक्समा छु।
तपाईँहरू टिमै हुनुहुन्छ? जम्मा कतिजनाको टिम हुनुहुन्छ?
हामी 33 जना। हजुर, 33 जना। अनि आँखा मेचीको टिममा गर्दाखेरि 10 जना, 30-40 जना।
आँखाको 10 जना, हजुर, 44 जना जस्तो छ, 43।
हजुर।
एक एक पाइला तपाईँहरूले सुनिसक्नु भएको छ। हाम्रो चाहिँ यो विशेष गरी आज सिन नेपाल युट्युब च्यानलमा चाहिँ यो अरुण 3को ड्याम साइटमा चाहिँ घुम्ने क्रममा चाहिँ ठ्याक्कै उहाँहरू एक एक पाइला भन्ने एउटा कार्यक्रम मार्फत चाहिँ भोटखोला गाउँपालिकामा कार्यक्रम सञ्चालन गरेर आउनु भएको छ। अनि उहाँहरूलाई भेटिसकेपछि उहाँहरूको कार्यक्रम सम्बन्धी पनि उहाँलाई जानकारी दिइसक्नु भएको छ। र हामीले यो ड्याम साइटमा उहाँहरूलाई एकैछिन ओर्लेर हेरिराखेको अवस्थामा चाहिँ उहाँसँग बात गर्ने अवसर पनि पायौँ। अब विशेष गरी उहाँहरूलाई हाम्रो भोटखोला गाउँपालिका शङ्खसभाकै दुर्गा मानिन्छ, त्यो गाउँमा आएर चाहिँ तपाईँहरूले सेवा सुविधा दिनुभएकोमा धन्यवाद दिन चाहन्छु होइन, सिन नेपाल च्यानलको तर्फबाट र म व्यक्तिगत तर्फबाटदेखि।
हो,
हजुरको शुभ नाम चाहिँ?
म महादेव श्रेष्ठ, मेरो घर सङ्खुवासभा नै हो, चैनपुर हो मेरो घर चाहिँ।
शङ्खसभा नै? हजुर।
म चाहिँ फार्मासिस्ट हो। म चाहिँ अहिले नेपाल सरकारको सरकारी अस्पताल नेसनल ट्रमा सेन्टरमा फार्मासिस्टको रूपमा काम गर्छु।
हजुर
यहाँ चाहिँ भोलिन्टियरको रूपमा मेरो एकजना साथीले ल जाउँ भन्दाखेरि आफ्नै जिल्लामा भइरहेको कुरालाई किन नजाने भनेर म चाहिँ आफ्नो जिल्लामा पनि हेर्ने अनि दुर्गम ठाउँ रहेछ आफ्नो जिल्लाको, त्यहाँ पुगेको पनि थिइनँ।
हजुर हजुर हजुर। ए ओ
अनि आफ्नो जिल्लामा सेवा गर्न पाउँदा झन् आफ्नै जिल्लाको जनताहरूसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ। यति दुर्गममा म पनि आएको थिइनँ, आफ्नै जन्मे पनि होइन।
हजुर ओ
अब सुगममा जन्मे चैनपुर अलिक सुगमै छ, तर यति दुर्गम ठाउँमा पनि हामीले स्वास्थ्य सेवा दियौँ एकदम।
हजुर सायद अध्ययनको क्रममा उता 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 बसी भएको थियो।
हो, अध्ययन क्रममा अब स्कुलसम्म त्यही पढेँ, त्यसपछि म पढाइको सिलसिलामा म धरान काठमाडौँ हुँदै अहिले चाहिँ म त्यहीँ वीर अस्पतालसँगैको नेसनल ट्रमा सेन्टरमा फार्मासिस्टको रूपमा काम गर्छु। औषधि मेरो क्षेत्र चाहिँ अस्पताल फार्मेसी भन्छ, अस्पताल फार्मेसीमा काम गरेको म 15 वर्षभन्दा बढी भयो।
हजुर 15 वर्ष बढी भइसक्यो तपाईँले सेवा गर्नुभएको।
काम गरेकै त्यो अस्पतालमा चाहिँ होइन, तर समग्रमा गर्दाखेरि म अस्पताल फार्मेसीमा काम गरेको चाहिँ 15 वर्षभन्दा माथि नै भयो।
अनि तपाईँसँग त लामो अनुभव समग्रमा।
2007 देखि नै सुरु गरेको लगभग 17 वर्ष भएछ।
17 वर्ष भइसक्यो। अनि उहाँ त जिल्लावासी नै हुनुहुँदो रहेछ। एकदमै मलाई खुसी लागेको छ, आफ्नै जिल्लावासी आफ्नै जिल्लामा चाहिँ उहाँहरूको स्वास्थ्य टिम भनौँ न तपाईँहरूले लिएर आउँदाखेरि होइन, साँच्चै अब सङ्खुवासभाको चाहिँ यो चाहिँ अत्यन्तै दुर्गमै मानिन्छ भोटखोलालाई चाहिँ। अहिले अब सडकले उत्तर दक्षिण कोशी लासा राजमार्गले गर्दाखेरि सडक पुगे तापनि अत्यन्तै दुर्गम तपाईँले पनि महसुस गर्नु होला। त्यो नेता हाम्रो मकलो गाउँपालिकाको प्रमुख दुर्घटना भएको ठाउँ पनि हेर्नु होला त्यो होइन।
हो एकदमै। हेरियो।
त्यस्तो दुर्गम दुर्गम ठाउँमा आएर पनि तपाईँले सेवा दिनुभएकोमा विशेष धन्यवाद दिँदै होइन, सी नेपालमा आफ्नो प्रतिक्रिया राख्नुभयो तपाईँलाई धन्यवाद दिन्छु है त।
हस्, धन्यवाद, नमस्ते।
हस्। अनि यहाँ चाहिँ तपाईँहरूले देखिसक्नुभयो उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ, विशेष गरी हेल्थ टिममा हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ हेरिराख्नु भएको अवस्था। यहाँ चाहिँ अरुण 3को ड्याम साइडमा चाहिँ गेस्टहरू हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको। अनि मैले उहाँहरूसँग कुरा गरेर तपाईँहरूलाई सुनाइसकेको छु। यहाँ अरुण 3को ड्याम साइडमा चाहिँ विशेष गरी आउने जाने कोशी लासा राजमार्ग अन्तर्गत विभिन्न यात्रुहरू पनि यहाँ ओर्लेर चाहिँ यसलाई हेर्ने गर्छन्। अरुण नदी तपाईँहरूले देखिराख्नु भएको छ, पारिपट्टि निस्किराखेको अवस्था छ र उहाँहरूले पनि यहाँ विशेष गरी यसको अवलोकन गरिराख्नु छ। अनि चाहिँ यो विशेष नयाँ एक एक पाइला भन्ने कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गरेर चाहिँ फर्किनु भएको रहेछ। अनि त्यसले गर्दाखेरि उहाँहरूको भिडियो चाहिँ मैले यहाँ लिइराखेको छु होइन। तपाईँहरू साँच्चै भन्नुपर्दाखेरि अरुण-३ ड्याम साइटमा चाहिँ पर्याप्त पर्यटकहरू चाहिँ आउने जाने गरिराखेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यता पनि आउँदैछ होइन। यहाँ चाहिँ दैनिक पर्यटकहरू आइराख्छन्, भिडभाड त्यस्तै हुन्छ, एउटा आउने जाने आउने जाने चलिराखेको हुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ होइन। अनि यहाँ चाहिँ अरुण नदी सुकिसकेको दृश्य र यो अरुण-३ चाहिँ चर्चित जलविद्युत आयोजनाहरूमा पर्छ। त्यसले गर्दा पनि यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आउने जाने गर्छन्। यहाँ चाहिँ गाडीमा लिएर चाहिँ आइराखेको रहेछ उहाँहरू चाहिँ विशेष गरी। अनि त्यहाँबाट नमस्कार सिस्टरहरू, नमस्कार। तपाईँहरू कहाँबाट, टाढैबाट आउनुभयो जस्तो लागेर मैले काठमाडौँदेखि तपाईँहरूको कार्यक्रम सञ्चालन गरेर फर्केको भन्ने कुरा एकजना सरले पनि बताउनु भयो।
काठमाडौँबाट। हजुर।
तपाईँहरू कार्यक्रम सकेर फर्किनु भयो नि त?
हजुर।
हस्। अनि उहाँहरू चाहिँ फर्किसक्नु भएको रहेछ। सिन नेपाल युट्युब च्यानलमा चाहिँ आज विशेष गरी गेस्टहरू धेरैजना भेटाइयो होइन, उहाँहरूसँग गफसप पनि गरेर हामी चाहिँ आइराखेका छौँ। अनि उहाँहरू सरहरू पनि, सरहरू नमस्कार।
नमस्कार।
आज नयाँ नयाँ सरहरू देखिरहेको छु यो ड्याम साइडमा।
हजुर हेलो। सर नयाँ होइन, सरहरू चाहिँ पुरानै हो, ठाउँ चाहिँ नयाँ हो।
हजुर, ठाउँ चाहिँ नयाँ, ए सरहरू चाहिँ पुरानै, तर अनि तपाईँहरू चाहिँ त्यहाँ एकजना सरलाई पनि देखेँ, तपाईँहरू कार्यक्रम सञ्चालन गरेर आउनुभएको थियो।
एकजना मात्रै देख्नुभयो, थुप्रै छन् त।
त्यो उहाँसँग एकजनासँग चाहिँ कुरा गरेँ, अनि उहाँसँग चाहिँ कुरा गरेँ
ए
तपाईँ चाहिँ के को लागि खिचिरहनु भएको हामीलाई नसोधिकन?
तपाईँ कार्यक्रम सञ्चालन गरेर। यो चाहिँ विशेष गरी अरुण-३ ड्याम साइडको भिडियोहरू म बनाइरहेको छु, तर आज चाहिँ नयाँ गेस्टहरू देखिसकेपछि तपाईँहरूको भिडियो लिइराखेको छु।
सधैँ एकैजना मान्छे कहाँ आउँछ?
अनि
सधैँ सधैँ एकैजना मान्छे आयो भने त वाक्क भइहाल्छ।
ओ तपाईँहरू धेरैजना भएर चाहिँ एक आज त नौलो नौलो मान्छे होइन देखिरहेको छु, नत्र भने वर्करहरू प्रायः हुन त भिजिट त आउँछ होइन, तर तपाईँहरू बिल्कुलै मैले खादासहित देखिसकेपछि चाहिँ तपाईँहरू कार्यक्रम सञ्चालन गर्नु आएको भनेर चाहिँ एकजना सरले बताउनु भयो होइन।
फरक
अनि विशेष गरी यो सिन नेपाल युट्युब च्यानलको चाहिँ मेरो चाहिँ यो सम्बन्धी भिडियो बनाउँछु, तर तपाईँहरू नयाँ मान्छे टिम भइसकेपछि यो छुट्टै आजको नयाँ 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 सरहरूको एकजना मात्र होइन, नयाँ नयाँ सर नयाँ ठाउँमा देखिसकेपछि चाहिँ मैले लिएको छु सुधारेर होइन, नयाँ पुरानै सरहरू हो नि त, तर हाम्रो लागि त नयाँ हो नि त, त्यो
नयाँ सर होइन कि पुरानो सरहरू नयाँ ठाउँमा भन्नु न। हो।
हो ल हस्, ल धन्यवाद।
भन्न खोजेको है त सरहरू। ल सिन नेपाल युट्युब च्यानलमा चाहिँ उहाँहरू सरहरू पनि हुनुहुँदो रहेछ सर। अनि उहाँसँग कुरा गरेर चाहिँ म फर्किसकेको छु। अनि त्यहाँबाट उहाँहरूले देखिसक्नु, उनीहरू चाहिँ यहाँ चाहिँ गेस्ट हुनुहुँदो रहेछ। आज धेरै चाहिँ बाहिरको मान्छेहरू चाहिँ अरुण-३ ड्याम साइटमा चाहिँ हेर्नु आइराख्ने गर्छ क्या जहिले पनि। अनि यस्तो देखिन्छ। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँ टाढैबाट आउनुभयो कि के हो आज? आज तपाईँहरूको टिममा नयाँ नयाँ मान्छेहरू देखिरहेको छु, व्यक्तिहरू देखिरहेको छु।
ए, तपाईँ कहाँको नि?
म चाहिँ यहीँ सङ्खुवासभाकै हो।
कहाँ, कुन ठाउँ?
अनि सङ्खुवासभा मेरो चाहिँ सिलिचोङ गाउँपालिका, सिलिचोङ गाउँपालिका सङ्खुवासभा जिल्लै हो होइन।
कुन ठाउँ? के सुलिचो? ए
यो अरुण-३ को पावर हाउस साइड पर्छ त्यो चाहिँ।
ए पावर।
अनि आज म पनि घुम्न आएको होइन, तपाईँहरू पनि ठ्याक्कै आउनुभएको रहेछ।
ए, हामी पनि अस्ति जाँदा अँध्यारो थियो, हामी भोटखोला पुगेर आएको।
हजुर हजुर, कार्यक्रम सञ्चालन गरी आउनु भएको रहेछ।
अँ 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 ल, हस् हस्।
उहाँ एकजना सरले बताउनु भयो तपाईँहरू ठुलै टिममा हुनुहुँदो रहेछ। अनि मेरो चाहिँ युट्युब च्यानल छ, तपाईँहरूलाई अनि त्यो नयाँ देखिसकेपछि मैले कुरो गरेको छु।
ए हस् हस्।
तपाईँहरूलाई सिन नेपाल युट्युब च्यानलमा चाहिँ आज चाहिँ गेस्टहरू देखाएँ होइन। अनि तपाईँहरूलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई आज देखाएको भिडियो कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्नु होला होइन। अनि यहाँ चाहिँ सङ्खुवासभामा चाहिँ विशेष गरी यो अरुण-३ ड्याम साइटमा चाहिँ आन्तरिक पर्यटकहरू त्यति नै आउने गर्छन् क्या। अनि त्यही चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु होइन। यो पछिल्लो समय ड्याम बाँधिसकेको छ नि, यहाँ पर्यटनको प्रचुर सम्भावना छ भन्दै फेरि बाँकी अर्को कन्टेन्टतर्फ तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छु। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूले प्रतिक्रिया दिनु होला। यो अरुण-३ ड्याम साइटको निरन्तर भिडियो देखाउने क्रममा आजको गेस्टहरूको प्रतिक्रियालाई तपाईँहरूले के ठान्नुहुन्छ र कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।